नमस्कार नमस्कार। ल हेर्नुहोस्, यो चाहिँ अदुवा, किसानले अदुवा फलाइसकेपछि बेच्ने क्रममा यसरी चाहिँ बोरामा प्याक गरेर बेच्नलाई लान ठिक पार्नु भएको छ। यो अहिले मान्छेहरूले अदुवा लाउने क्रम जारी छ। यो बिउको सिजन पनि हो, अदुवाको बिउ जम्मा गर्ने सिजन। र यसरी बेचेर उहाँहरूले बिचौलिया मार्फत हामीले बेच्नुपर्ने हुन्छ र फाइदा चाहिँ उहाँहरूले पनि खानुहुन्छ। हुन त कुनै पनि व्यापारीले फाइदा नखाइकन त काम गर्नुहुन्न। यति राम्रो अदुवा छ, देख्नु भएको छ है, यस्तो पाना पाना भएको। र यो अदुवा चाहिँ किसानको जग्गामा उत्पादन भएको अदुवा यो बजार लाने क्रममा अहिले यसरी बोरामा हालिएको छ। ल हेर्नुहोस्, अहिले बजारको भाउ चाहिँ लगभग 160 भन्छन्। एकदमै बिउको लागि एकदमै राम्रो अदुवा देख्नुभयो नि। यसरी बोरामा प्याक गरेर टक्कसँगले लाने तर्खरमा अहिले चाहिँ राखिएको छ। यो बजारमा गइसकेपछि यसको दाम 250, 300, 500 पनि हुनसक्छ। यस तरिकाले किसानले चाहिँ सही मूल्य पाएको छैन भन्ने मलाई चाहिँ भान भएको छ र महसुस पनि भएको छ। र म तपाईँहरूलाई केही कुरा गर्न गइरहेको छु। आदरणीय मेरो भिडियो हेर्ने सम्पूर्ण नेपालमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, म तपाईँहरूलाई आफ्नो जग्गासँग सम्बन्धित राम्रो ठाउँ छ, तपाईँहरूलाई अदुवा खेतीबाट म फाइदा लिन सक्छु भन्ने लागेको छ भने बलौटे कालो ढुङ्गा कम भएको र नरम माटोमा यो अदुवा धेरै राम्रो फल्छ। तपाईँहरूले देखिसक्नु भएको छ, यो लगभग 15-20 क्विन्टल अदुवा हो यो। र तपाईँहरूलाई पनि यो नगदे बाली लगाउने मन छ भने यो सिजनमा तपाईँले अदुवाको राम्रो बिउ छानेर किन्न सक्नुहुन्छ। र यो बिउ तपाईँले रोपेर, यो बिउ रोपेर तपाईँहरूले आगौँ यसबाट यो बुढो, अहिले रोपेको बिउलाई बुढी भनिन्छ, यो बुढी निकालिसकेपछि तपाईँहरूले लगानी गरेको पैसा त्यो बुढी नै बेचेर फाइदा गर्न सक्नुहुन्छ। र त्यस पछाडि जुन बच्चा भन्छ, अब यो बोटबाट उत्पादन हुन्छ, त्यो पछाडि चाहिँ तपाईँको के हुन्छ भन्दा पुरै नाफामा जान्छ। यो व्यवसाय अति राम्रो छ है आदरणीय दर्शकहरू, र मेरो भिडियो हेर्ने सम्पूर्णलाई यो कुरा पनि मैले भने। र तपाईँहरू पनि यसपालि म अदुवा लगाउँछु र अदुवाबाट फाइदा लिन्छु भन्नुहुन्छ भने तपाईँहरूलाई मैले यो भिडियो देखाउँदैछु र बनाउँदैछु। यो अधिकांश खनेर ल्याइएको अदुवा हो र यो केलाउन बाँकी छ। यहाँ किसानहरूले बेच्नको निमित्त ल्याएको अदुवा हो र यी सफा बनाइसकेपछि यो केलाउनु पर्ने हुन्छ। देखिहाल्नु भएको छ, यहाँ फोहोरहरू छन्, झोत्राहरू छन्, त्यसका जराहरू छन्, यिनलाई निकाल्नुपर्छ, माटोहरू टकटकाउनुपर्छ। त्यस पछाडि सफा बनाइसकेपछि चाहिँ बजारमा बेच्नको निमित्त अथवा व्यापारीहरूलाई दिनको निमित्त यो तयार हुन्छ। अहिले माटो झरोस् भनेर यो सुकाइएको छ यहाँ। त्यस पछाडि यसलाई जम्मा पारिन्छ र जम्मा पारिसकेपछि बोरामा प्याक गरिन्छ। मैले अगाडि नै तपाईँलाई देखाइसकेको छु, बोरामा प्याक गरिन्छ। बारीमा खन्ने काम पनि भइरहेको छ र केही जम्मा छ, त्यहीँ सुक्न पनि दिइराखिएको छ। र यो तरिकाले तपाईँले खेती गर्नुभयो भने तपाईँहरूलाई मल चाहिँ चाहिन्छ, यसमा कम्पोस्ट मलहरू अलि बढी चाहिन्छ। त्यस पछाडि तपाईँले प्रशस्तै उत्पादन लिन सक्नुहुन्छ। देखिहाल्नु भएको छ, यो छानेर राखिएको रोप्नको निमित्त तयार पारिएको बिउ हो है आदरणीय दर्शकहरू। र यो बिउ चाहिँ तपाईँहरूले दुई तरिकाले रोप्न सक्नुहुन्छ। एउटा चाहिँ हो यत्रो ठुलै रोप्न पनि सक्नुहुन्छ र अर्को चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने साना साना टुक्रा बनाएर पनि रोप्न सक्नुहुन्छ। यस्तो राम्रो खालको बिउ तपाईँले छान्नुपर्ने हुन्छ, काहीँ पनि दाग नलागेको। पट्ट भाँचेर हेर्नुभयो भने भित्रपट्टि अलिकति हरियो हरियो निलो निलो आकारको कलर देख्नुपर्ने हुन्छ। यस्तो खालको बिउ तपाईँले रोप्न सक्नुहुन्छ र यो सिँगै पनि रोप्न सक्नुहुन्छ, तर त्यसको लागि धेरै चाहिन्छ। र होइन भने यसको आँखा दुईवटा तिनवटा आँखा राखेर चाहिँ तपाईँले भाँचेर पनि रोप्न सक्नुहुन्छ। यो बिउ चाहिँ यस प्रकारले रोप्नुभयो भने तपाईँलाई धेरै हुन्छ। ल हेर्नुहोस्, यहाँ यो बिउको लागि भण्डार गरिएर राखिएको छ। यहाँ यो बिउ चाहिँ तपाईँहरूले यसरी छानेर राखिएको बिउ चाहिँ भोलि जस्ताको तस्तै उम्रिन्छ र धेरै राम्रो हाँगा हाल्छ र छोराहरू हाल्छ। यो तरिकाले भण्डार गरेर अलि ओसिलो ठाउँमा यसलाई राख्नुपर्ने हुन्छ। सुकाउन चाहिँ एक दुई घाम सुकाउनु पर्ने हुन्छ, होइन भने ढुसी आयो भने त्यसमा बेबिस्टिन भन्ने पाउडर पाइन्छ, त्यो पाउडर छर्नु पनि पर्ने हुन्छ। र तपाईँहरूले राम्रो सुरक्षित र सफा बिउ बनाउनु पर्ने छ भने तपाईँले सुरुमै बेबिस्टिन पाउडर चाहिँ छरेर यो देखिएको यो थुप्रामा पहिले नै छर्दै थुप्रोमा फेरि अदुवा ल्याएर राख्दै गर्नुभयो भने चाहिँ अलि बेट राम्रो हुन्छ। यस कुराहरू पनि मैले जानकारी तपाईँलाई गराएँ। र यो तरिकाले तपाईँहरूले खेती गर्नुभयो भने अदुवाबाट तपाईँलाई धेरै फाइदा छ। यसलाई दुम्सीले खाँदैन, बाँदरले खाँदैन, बँदेलले खाँदैन, त्यति धेरै किरा पनि लाग्दैन। र तपाईँहरू एक वर्ष लगानी गर्नुभयो भने अर्को वर्षबाट पुरै नाफामा जानुहुन्छ। तपाईँको जग्गामा अदुवा हुने सम्भावना छ भने तपाईँहरूले यो खेती गर्न सक्नुहुन्छ भनेर मैले यो तपाईँहरूलाई सानो भिडियो बनाएर देखाएँ। र हेर्नुहोस् कत्रो कत्रो पानाहरू फलिरहेको छ, ठुल्ठुलो पानाहरू छ। र यसलाई अब सफा गरेर बजारमा बेच्ने क्रममा यो झुत्रा टिप्नुपर्ने हुन्छ, यसरी चुन्नुपर्ने हुन्छ र माटोहरू टकटकाउनु पर्ने हुन्छ। त्यसै कारणले मैले यो तपाईँहरूलाई भिडियो बनाएँ। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला।
यसलाई चाहिँ यसरी चुँडेर सफा गर्नुपर्ने हुन्छ।
हस्त नमस्कार।